साथीहरू, अब हामीले स्यामसङको एयरबड्स तपाईहरुले सुन्नुभएको छ होला। स्यामसङको जुन इयरफोन हो त्यो अहिले आएर इयरफोनबाट बुट्स भएको छ, त्यो कुरा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। मैले अब तपाईहरुलाई यो भिडियोमा एयरबड्स अनबक्सिङ गरेर देखाउनेछु र हामीले लगाउने नर्मल इयरफोन अथवा एयरपोर्ट भन्दा एयरबड्समा के फरक छ भन्ने कुरा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। एयरबड्स अनबक्सिङ गरिसकेपछि त्यो भित्र के के कुराहरू अथवा के के स्पेसिफिकेसनहरू छन् त्यो कुरा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँ यसमा लेखेको छ BUDS boots भनेर लेखेको छ। यो पनि एउटा इयरफोन हो। यो एयरबड्स वायरलेस अथवा ब्लुटुथको माध्यमबाट चल्छ भने तपाईहरुले इयरफोन चाहिँ तपाईको तल ज्याकमा लगेर जोड्नुपर्ने हुन्छ, त्यति फरक हो। र तपाईहरुले यसमा देख्न सक्नुहुन्छ यो वायरलेस चार्जिङ हो, यसलाई कुनै पनि तार चाहिँदैन। तपाईको वायरलेस चार्जिङ छ भने वायरलेस चार्जिङ माथि राखेर यो चार्ज गर्न मिल्छ। अथवा तपाईको अहिलेको लेटेस्ट खालको मोबाइल छ भने जस्तै Samsung Galaxy S10, S10 plus, Note 10, Note 10 plus अथवा अहिलेको लेटेस्ट खालको स्यामसङ ग्यालेक्सी S20 अथवा S20 plus, S20 ultra भन्ने छ भने त्यसमा त्यो मोबाइल हुन्छ नि तपाईहरुको, त्यो मोबाइलको पछाडिपट्टि राख्नु भएन यो के हुन्छ, अटोमेटिक चार्ज हुन्छ। तपाईको यसमा देख्न सक्नुहुनेछ, यता हेर्नु होला, स्यामसङ ग्यालेक्सी बुट्स भनेर यसमा लेखेको छ। यो इयरफोन भनेको, यो बुट्स भनेको, यो स्यामसङ ग्यालेक्सी बुट्स भनेको AKG कम्पनीको हो। तपाईले यसमा चेक गर्नुभयो भने थाहा हुन्छ AKG भनेर। AKG भनेको एउटा एकदमै पावरफुल कम्पनी हो, ओरिजिनल कम्पनी हो। यसले के गर्छ भन्दाखेरि तपाईको हेडफोन, माइक्रोफोनदेखि लिएर स्पिकरहरू एकदम हाई क्वालिटीमा बनाउने काम गर्दछ। र एउटा यो स्यामसङको AKG भन्ने कम्पनी एउटा स्यामसङको मोबाइल डिभाइस बनाउनका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने कम्पनी हो AKG। र यो तपाईहरुले देख्न सक्नुहुन्छ यो एयरबड्स हो। एयरबड्समा तपाईहरुले यसमा देख्न सक्नुहुन्छ AKG company भनेर। यसमा हेर्नुहोस् त, ध्यान दिएर हेर्नुहोस् त, यसमा के लेखेको छ, AKG भनेर लेखेको छ। यसमा लेखेको छ साउन्डेड बाई AKG भनेर लेखेको छ। यो के हो, एकदम पावरफुल कम्पनी हो। तपाईको हेडफोनहरू त्यसपछि माइक्रोफोनहरू बनाउने कम्पनी हो, एकदम पावरफुल कम्पनीको स्यामसङ रिलेटेड। अनि त्यसपछि तपाईले यसमा देख्न सक्नुहुनेछ 6 our play time भनेको छ। तपाईको कम्तीमा पनि कन्टिन्यूसम्म तपाईले यसलाई फुल चार्ज गरिसकेपछि फुल चार्ज गर्नुभयो भने तपाईले कन्टिन्यू 6 घन्टासम्म तपाईको म्युजिक अथवा कुनै पनि भिडियो हेर्न सक्नुहुन्छ, 6 घन्टासम्म काम गर्छ यसले। अनि त्यसपछि आएर क्लियर कल क्वालिटी छ। तपाईको कुनै पनि कलहरू, भिडियो कलदेखि लिएर तपाईको फोन कलहरू पुरै यसबाट कन्ट्रोल गर्न सकिन्छ, यसबाटै कन्ट्रोल हुन्छ। तपाईको कानबाटै रिसिभ गर्नेदेखि लिएर कल रिसिभ गर्नेदेखि लिएर कल कट गर्नेदेखि लिएर पुरै कामहरू यसमा गर्न सकिन्छ। त्यसपछि यसमा हेर्नुभयो भने वायरलेस चार्जिङ भनेर लेखेको छ। मैले वायरलेस चार्जिङको बारेमा मैले तपाईँलाई पहिले भनिसकेको छु। वायरलेस चार्जिङ भनेको तपाईँको वायरलेस प्याड छ भने तपाईँको वायरलेस प्याडमा चार्जिङ गर्न सकिन्छ भने, यदि तपाईँको मोबाइल छ भने वायरलेस चार्जिङ खालको मोबाइल छ भने तपाईँको मोबाइलको पछाडिपट्टि यसरी राख्नुभयो भने पनि तपाईँको यो चार्जिङ हुन्छ। त्यो अर्को छ, यसमा लेखेको छ designed for comfortable and stability लेखेको छ यसमा। यो भनेको तपाईहरुको जस्तै पहिला तपाईहरुको इयरफोन कतिपय इयरफोन तपाईको कानमा राम्रोसँग बस्दैन, खस्छ टाइम टाइममा। तपाईले जस्तै एक्सर्साइज गरेर हिँड्नुभयो भने तपाईको लगाउनु भएको इयरफोन अथवा योभन्दा थोरै पहिला एयरपोर्ट पनि आएको थियो, तर एयरपोर्ट अहिले त्यति चलेको छैन। एयरपोर्ट पछि आएको भनेको एकदम पावरफुल भनेको एयरबड्स हो। तपाईले तपाईहरुले एयरपोर्टको बारेमा सुन्नुभएको छ होला, अथवा कतिजना साथीहरूले एयरपोर्ट पनि युज गर्नुभएको छ। एयरपोर्ट भनेको त यसमा लगाउनुहुन्छ तर थोरै तल निक्लेको हुन्छ, त्यो अलि अप्ठ्यारो हुन्छ र कतिपय कन्डिसनमा तपाईँको यो कान हुन्छ नि, कानमा कम्फर्टेबल हुँदैन। तपाईँले एक्सर्साइज गर्दाखेरि अथवा तपाईँ रनिङ गर्नुहुन्छ त्यो कन्डिसनमा तपाईँको एयरपोर्ट खस्छ अथवा झर्छ र तपाईँको तारवाला लगाउनुहुन्छ, तारवाला इयरफोन लगाउनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँको यो कानबाट झर्छ। तर यो त्यस्तो हुँदैन, यो एकदम डिजाइन गरेर बनाएको छ। त्यसकारण यसमा लेखेको छ designed for comfort and stability भनेर लेखेको छ। यो तपाईँको एकदम कानमा एकदम पर्फेक्टली रूपमा यो कम्फर्टेबल हुन्छ यो स्यामसङ बुट्स। र यसको तपाईँले रेट हेर्नुहुन्छ भने यसमा यसको रेट तपाईँले नेपालमा किन्नुहुन्छ भने मैले भर्खरै आजको डेटमा मैले नेपालको वेबसाइटहरू चेक गरेको थिएँ। आजको कन्डिसनमा तपाईँले यो स्यामसङको एयरबड्स नेपाली मार्केटमा अनलाइनमा हेर्नुभयो भने कम्ती हामी 17,000 देखि 20,000मा पाउन सक्नुहुन्छ। यो नेपाली मार्केटमा अथवा गिगाबाइट भन्ने मार्केटमा हेरेको थिएँ मैले, त्यो मार्केटमा तपाईँहरूले 17,000देखि ल्याएर 20,000को रेन्जमा यो खरिद गर्न सक्नुहुन्छ। र मैले यो साउदी अरेबियामा लिएको हो, भर्खरै लिएको हो, धेरै भएको छैन, त्यस्तै 5-6 घन्टा भएको छ। र तपाईँले यसमा साउदी अरेबियाको रेट हेर्न चाहनुहुन्छ भने यसमा लेखेको छ 529 रियाल भनेर लेखेको छ। यो 520 रियाल एकदम महँगो हो। र यो 520 रियाल एकदम महँगो हो, एकदम महँगो रेट हो। र मैले यो डिस्काउन्ट गरेर 400 रियालमा लिएको हो। र नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने नेपालीमा त्यस्तै 12 देखि 12-13 हजार नै पर्छ, धेरै पर्दैन साउदी रियालको हिसाबमा। र तपाईँहरूले नेपालमा खरिद गर्नुहुन्छ भने यो नेपालको 17,000देखि लिएर 20,000सम्म पर्छ। यो अलिकति महँगो नै छ नेपाली कन्डिसनमा। त्यसपछि यहाँ आइसकेपछि अब हामीले यसलाई अनबक्सिङ गर्नेछौँ। यो भित्र के के छ त नि हो, तपाईँको यो भित्र के के छ हामी अब हेर्नेछौँ है। ल आउनुहोस् हामी साथीहरू, हामी स्टार्ट गरौँ, यसलाई अनबक्सिङ गरौँ, यो भित्र के के छ भन्ने कुराहरू। यो हो स्यामसङको बुट्स, अथवा तपाईँहरूले मार्केटमा स्यामसङ बुट प्लस पनि पाउन सक्नुहुन्छ। यसमा पुरा डिटेल छ, के के छ यसमा भन्ने कुराहरू छ। र त्यसपछि आएर यसमा लेखेको छ स्यामसङ ग्यालेक्सी बुट्स भनेर लेखेको छ। यसलाई अनबक्सिङ गर्नेछौँ है। अनबक्सिङमा के के छ त नि, ल आउनुहोस् हेरौँ। मैले यसलाई कटिङ गरेँ, म अब यसलाई ओपन गर्छु है। ल मैले यसलाई अनबक्सिङ गरिदिइसकेँ है। मैले अब यसलाई तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु, यसमा के के कुराहरू छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। यो के भयो, अनबक्सिङ भयो। अनबक्सिङ भइसकेपछि तपाईँले यसमा देख्न सक्नुहुन्छ, यो सबभन्दा पहिले यसमा तपाईँको गाइडलाइन हो। तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ यो गाइडलाइन हो। तपाईँको यसमा इयरबड्समा के के गर्न सकिन्छ भन्ने यो गाइडलाइनको बुक्सहरू पाउन सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँको ग्यालेक्सी बुट्स भनेको छ। तपाईँले यो तपाईँको गाइडलाइन पढ्न सक्नुहुन्छ, के के गर्न मिल्छ अथवा के के कुराहरू ध्यान दिनुपर्छ भनेर यसमा गाइडलाइन बुक छ, यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नु होला, मेन भनेको यता छ, फेरि तपाईँको यता हेर्नु होला, तपाईँको इयरफोन यता छ, हेर्नुहोस् त, तपाईँको इयरफोन यसमा हुन्छ। इयरफोन भन्नाले तपाईँको एयरबुड्स यता हुन्छ हो, स्यामसङ बुट्स यता हुन्छ, यसरी फोल्डिङ भएको हुन्छ। त्यसपछि यसलाई मैले अनबक्सिङ गरिदिन्छु, यो भित्र देखाउँछु है तपाईँलाई म, किनभने यो ओरिजिनल हो। ओरिजिनल भएको हुनाले कि पुरा राउन्डेड छ, राउन्ड भएको छ अथवा राउन्ड कभर भएको छ। यसलाई खोल्नको लागि थोरै मुस्किल हुन्छ, किनभने ओरिजिनल सामान हो, त्यसकारण यसलाई खोल्नलाई थोरै टाइम चाहिँ लाग्छ। मैले यसलाई अनबक्सिङ गरिदिन्छु है। मैले अनबक्सिङ गरिदिइसकेको छु। मैले के गर्दै यसलाई अनबक्सिङ गर्दै र तपाईँले यसमा देख्न सक्नुहुन्छ स्यामसङ साउन्ड बाई AKG भनेर भनिसकेको छ। यता हेर्नु होला, तपाईँले यदि एयरपोर्ट अथवा इयरफोन किन्नुहुन्छ भने यो पनि ध्यान दिनु होला, किनभने AKG भनेको एकदम ओरिजिनल कम्पनी हो। AKGले एकदम पावरफुल अथवा एकदम राम्रो क्वालिटी खालको हेडफोन अथवा माइक्रोफोनहरू अथवा इयरफोनहरू अथवा इयरबड्सहरू उत्पादन गर्ने काम गर्छ। यो पनि तपाईँले ध्यान दिनु होला। जो साथीहरूले स्यामसङ चलाउनुहुन्छ अथवा स्यामसङको सामान खरिद गर्नुहुन्छ भने तपाईँहरूले AKG company नै हेर्नु होला। यसमा पुरा देख्न सक्नुहुनेछ, स्यामसङ लेखेको छ, यसमा आएर साउन्ड बाई AKG company भनेर लेखेको छ। यो पनि तपाईँले ध्यान दिनु भएन, तपाईँ ठगिनबाट केही रूपमा भयो भने सजग हुनुहुन्छ। त्यसपछि मैले यसलाई ओपन गर्छु। ओपन गर्नलाई मैले यसलाई प्रेस गरेँ, यता हेर्नु होला, मैले ओपन गरेँ। ओपन गरिसकेपछि तपाईँको हेडफोन हुन्छ नि, इयरफोन हुन्छ नि होइन, सेम इयरफोनै हो। यता हेर्नु होला, यता हेर्नु होला, इयरफोन हो। एक साइडमा एल लेखेको छ, अर्को साइडमा आर लेखेको छ। यहाँ लेफ्ट भनेको लेफ्ट साइडको कानमा लगाउने, आर भनेको राइट साइडको कानमा लगाउने। त्यसकारण यसले अलरेडी नै एल र आर भनेको। र तपाईँले चार्ज गर्नका लागि के गर्नुपर्छ भन्दा तपाईँको मोबाइल हुन्छ नि, मोबाइलको पछाडिपट्टि जो साथीहरूले अलिकति लेटेस्ट खालको स्यामसङ मोबाइल चलाउनुहुन्छ त्यो साथीहरूले मोबाइलको पछाडिपट्टि यो लगेर राखिदिनु भयो भने अटोमेटिक चार्ज हुन्छ। र यदि तपाईँहरूमा त्यो सिस्टम छैन भने अथवा लेटेस्ट खालको मोबाइल छैन भने तपाईँहरूको चार्जर हुन्छ नि, त्यो त थाहा छ नि होइन, तपाईँको स्यामसङको चार्जर लगेर यसमा जोडेर पनि चार्ज गर्न सक्नुहुन्छ हो। र मैले तपाईँहरूलाई पहिले भनिसकेको छु, तपाईँले एकपल्ट फुल चार्ज गर्नुभयो भने तपाईँको कन्टिन्यू रूपमा 6 घन्टासम्म काम गर्छ अथवा 6 घन्टासम्म कन्टिन्यू म्युजिक प्ले हुन्छ। त्यसपछि तपाईँले फेरि चार्ज गर्नुपर्ने हुन्छ। र तपाईँले यसलाई ओपन गरिसकेपछि यता हेर्नु होला, तपाईँको चार्ज पनि यसमा हुन्छ। चार्ज कसरी गर्ने भनेर कन्फ्युज हुनुहुन्छ होला, तपाईँको चार्ज पनि यसमा हुन्छ है। यता हेर्नु होला, यो छ नि होइन, यो बटन देख्नुभएको छ तल हो, यो बटनमै तपाईँको चार्जिङ हुन्छ। तपाईँ कन्फ्युज हुनुहुन्न होला नि होइन। यो बक्स हो, बक्समा राखिदिएर तपाईँले चार्जमा राख्नुभयो भने अटोमेटिक चार्ज हुन्छ। र तपाईँको चार्ज भएको अथवा नभएको, फुल भएको नभएको अथवा ब्याट्री लो भएको कुरा तपाईँले चार्ज गरिसकेपछि यसमा बत्ती बल्छ। यो बत्ती बलिसकेपछि तपाईँलाई थाहा हुन्छ चार्ज भएको नभएको भन्ने कुरा। अनि तपाईँले इयरमा लगाउनलाई तपाईँको आर छ, आर भनेको तपाईँले राइट साइडमा लगाउनु होला, किनभने यसमा पनि लेखेको छ। यता हेर्नु होला, आर देख्नुभएको छ नि होइन, आर भनेको तपाईँले राइटको कानमा लगाउनुपर्छ। जस्तै मैले यसलाई राइटको कानमा लगाएँ है, यो मैले राइटमा लगाएँ।
अनि त्यसपछि अर्को तपाईँले यता देख्न सक्नुहुन्छ एल लेखेको छ, यसमा एल देखाएको छ नि होइन, एल देखाएको छ। यो एल चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने लेफ्ट साइडमा हाल्नुपर्ने हुन्छ। हो, यसरी युज गर्ने हो तपाईँको एयरबड्स, तपाईँले यसरी प्रयोग गर्ने हो। र तपाईँले यसरी युज गरिसकेपछि तपाईँ एक्सर्साइज गर्नुहुन्छ नि, एक्सर्साइज गर्दाखेरि तपाईँको यो खस्दैन। थोरै तपाईँले मिलाएर राख्नुभयो भने अथवा तपाईँको कानमा कम्फर्टेबल हुने तरिकाले तपाईँले राखिदिनु भयो भने तपाईँको एक्सर्साइज गर्नुहुन्छ, जगिङ गर्नुहुन्छ, रनिङ गर्नुहुन्छ, त्यो कन्डिसनमा तपाईँको यो झर्दैन। यदि तपाईँको इयरफोन थियो अथवा एयरपोर्ट थियो भने त्यो कन्डिसनमा तपाईँले जगिङ गर्नुहुन्छ नि, त्यो कन्डिसनमा तपाईँको खस्छ। त्यही भएर अहिलेको लेटेस्ट जेनेरेसन भनेको अहिलेको स्यामसङको सबभन्दा राम्रो इयरफोन भनेको यही हो, एयरबड्स अथवा एयरबुट प्लस भन्ने आएको छ, यो एयरबड्स हो। तपाईँले यसमा देख्न सक्नुहुन्छ बुट्स भनेर, यसरी बुट्स, यसरी हामीले यसलाई अनबक्सिङ गरेर पनि हेऱ्यौँ। यो तपाईँले हेर्नुभयो, यो इयरफोन हो, यो राइट साइडको इयरफोन राख्दा पनि के गर्नु पर्यो, तपाईँले बक्समा राख्नुहुन्छ नि, अब बक्समा राख्दा नि तपाईँले के गर्नु पर्यो, एलको एलमै राख्नु पर्यो, आरको आरमै राख्नु पर्यो। जस्तै यस्तोमा एल आर लेखेको छ, एउटा एल छ अर्को आर छ, तपाईँले आरको आरमै राख्नु होला यस्तो गरेर। र तपाईँको लेफ्ट साइडको बुट छ नि होइन, तपाईँले यसलाई पनि यसमा एललाई तपाईँले यसलाई पनि एलको एलमै राखिदिनु होला र बन्द गर्दाखेरि यसरी बन्द गर्नुभयो भने तपाईँको बन्द हुन्छ। यसलाई भन्छ एयरबड्स। अहिलेको लेटेस्ट टेक्नोलोजी भनेको एयरबड्स हो। र अर्को कुरा, अर्को बक्स हेर्नु होला, बक्स खाली भइसक्यो। अर्को हेर्नुभयो भने तपाईँले यसमा यसलाई पनि अर्को सानो बक्स छ, सानो बक्सलाई पनि म अनबक्सिङ गर्दैछु। यहाँ गइसकेपछि यता हेर्नु होला, तपाईँको वायर छ। जस्तै यदि तपाईँको वायरलेस चार्जिङ छैन भने, वायरलेस चार्जिङ भयो भने तपाईँलाई केही समस्या भएन, वायरलेस चार्जिङबाट प्रयोग गर्नुहोस् अथवा वायरलेस चार्जिङमा तपाईँको मोबाइलको पछाडिपट्टि यो लगेर राखिदिनु भयो भने तपाईँको चार्जिङ हुन्छ, लेटेस्ट मोबाइल छ भने। यदि त्यस्तो खालको छैन भने तपाईँले अथवा तपाईँले लेटेस्ट खालको मोबाइल चलाउनु भएको छैन भने तपाईँको यो छ नि ज्याक, चार्जिङ ज्याक, यो तपाईँहरू सबैलाई थाहा छ, यो तपाईँले राखेर चार्ज गर्न सक्नुहुन्छ। र अर्को कुरा यसमा हेर्नु होला, अर्को कुरा पनि फाइदा छ यसमा। यता हेर्नुहोस् त, तपाईँको त्यो गुलेली ग्लोभर जस्तो छ यसमा। यो भनेको तपाईँहरू हामीहरूमा कान हुन्छ नि, त्यो कान सबैको सेम सेम हुँदैन, कोहीको थोरै ठुलो हुन्छ, कोहीको थोरै सानो हुन्छ। त्यस कारण यदि तपाईँको कानमा कम्फर्टेबल भएन अथवा ठुलो भयो अथवा सानो भयो भने तपाईँले यता हेर्नुहोस् त, तपाईँको यो छ नि, यो मिलाएर तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँको कानमा मिलेन, सानो भयो अथवा ठुलो भयो भने तपाईँले योबाट पनि एडजस्ट गर्न सक्नुहुनेछ। हो, यसरी हामीले अब के गर्यौँ, यो पुरा खोलेर अनबक्सिङ गरेर खाली बनायौँ है। अब केही पनि छैन। यसमा के रहेछ, स्यामसङको एयरबड्समा के के रहेछ भन्दाखेरि एउटा यो तपाईँको कानमा एडजस्ट गर्नका लागि बनाइएको यो रबरको तपाईँको इयरफोनमा लगाउने प्लग छ। र अर्को कुरा यो तपाईँको चार्ज गर्ने चार्जिङ केबल छ। र अर्को कुरा तपाईँको मेन भनेको एयरबड्स छ, यसलाई भन्छ बुट्स, स्यामसङ बुट्स भन्छ। तपाईँहरूले मार्केटमा जानुभयो भने पाउन सक्नुहुन्छ। र यसलाई चार्ज गर्दाखेरि मैले तपाईँलाई पहिले भनिसकेको छु, तपाईँको वायरलेसमा चार्जिङ हुन्छ यो है। यसरी त्यसपछि अर्को आउँछ, यो भनेको तपाईँको गाइडलाइन बुक हो, के के गर्न सकिन्छ भनेर गाइडलाइन बुक्स हो। तपाईँहरूले किन्नुभएको छ भने तपाईँहरू आफै पढ्नु होला, यसमा के के छ भन्ने कुराहरू तपाईँहरू आफै थाहा पाउन सक्नुहुनेछ। यसरी हामीले स्यामसङ एयरबड्स अथवा स्यामसङ बुट्स हामीले के गर्यौँ, अनबक्सिङ गरिसक्यौँ। केही कमेन्ट छ भने मलाई कमेन्ट गर्नु होला। भिडियोभन्दा थोरै तल गइसकेपछि कमेन्ट बक्स छ, कमेन्ट बक्समा मलाई कमेन्ट गर्नु होला।
सब्सक्राइब गर्न नबिर्सिनुहोला RA3 YouTube च्यानललाई, एडभान्स कम्प्युटर एजुकेसन।